नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा स्वागत छ। म सृजना थापा। आँचल शर्मा नवोदित एवं उदयमान नायिका, जोनी जेन्टलम्यानकी जेन्टलवुमन। उनको यो पहिलो चलचित्र होइन, तर प्रदर्शन अगावै सर्वाधिक चर्चा पाएको चलचित्रकी नायिका। नेपाली सिने उद्योगले पछिल्ला केही वर्षदेखि देखाउँदै आएको विश्वासको बजारमा जोनी जेन्टलम्यान प्रति पनि त्यस्तै आशा राखिँदै गर्दा आँचलबाट पनि आशा लाग्दो अभिनयको अपेक्षा गरिएको छ। सङ्घर्ष र अभिनयको अनुभवी यात्राबाट अघि बढेकी आँचल यसअघि देखा परेको पर्दाबाट पनि परिष्कृत व्यवहार नपस्केकी होइनन्। धेरै दर्शकको नजर आफूमाथि पार्न सफल भइसकेकी आँचलसँग मूलतः जोनी जेन्टलम्यान र नेपाली सिने उद्योगबारे केन्द्रित रहेर नियमित प्रस्तुति छ प्रश्नमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
Thank you the.
पछिल्लो समयमा भनौँ न, हरेक सोसियल मिडियादेखि लिएर पत्र पत्रिकामा आँचल शर्मा नै छाएको पाइएको छ।
होला सायद अब यस्तो हो, मुभीको क्रममा होइन, अब हाम्रो प्रमोसन पनि हो त्यो होइन, एक किसिमको र एक किसिमको माया र सपोर्ट पनि हो त्यो।
सपोर्ट मात्रै हो कि यो अब आवश्यकताभन्दा बढी चर्चाको शिखरमा पुगेको जस्तो लाग्दैन आफूलाई?
अब यस्तो खासमा त्यस्तो चर्चा त छैन, खालि अब मुभी रिलेटेड होला होइन, कतिपय फेरि अन्य कुराले होला, तर यो सबै माया हो।
माया नै हो भन्नुहुन्छ।
हजुर
अब चलचित्रमा प्रवेश गरेको धेरै समय त भएको छैन र पनि यति धेरै चर्चाको शिखरमा आउनुको कारण के जस्तो लाग्छ?
हजुर छैन, खै अब यो पनि माया हो। यस्तो दर्शकहरूले एकदमै माया दिइरहनु भएको छ, एकदमै सपोर्ट गरिरहनु भएको छ। थोरै धेरै काम देखाए पनि त्यो थोरै धेरैलाई एकदम एप्रिसिएट गरिदिइरहनु भएको छ कि उहाँहरूले, अनि मबाट धेरै अपेक्षा नै गर्नुभएको छ सेकेन्ड मुभीमा होइन। सो त्यही हो, यो उहाँहरूले मलाई व्यक्त गरेको माया नै भन्न चाहन्छु।
डेब्यू चलचित्रबाट भर्खरै मात्र अब भनौँ न जोनी जेन्टलम्यान लगायतको भर्खरै 3-4वटा मात्र मुभी यहाँले खेल्नुभयो, तैपनि चर्चा त धेरै नै बटुल्नुभयो अन्य कलाकारहरूको तुलनामा।
हजुर हजुर, त्यो लक पनि हो सायद होइन, किनभने माया सँगसँगै आफ्नो लक छैन भए कतिजना मेहनत गरिरहनुहुन्छ होइन, एभ्री डे स्ट्रगल गर्नुहुन्छ तर पनि पछाडि हुनुहुन्छ होइन। अनि हामीले थोरै अब स्ट्रगल गर्दा पनि अलिकति चाँडै आयो भनेर चाहिँ त्यो लक पनि हो, किनकि लक बिना केही पनि सम्भव छैन भन्छु म चाहिँ।
अब यो पछिल्लो चलचित्र जोनी जेन्टलम्यानको प्रदर्शनमा रहँदाखेरि विभिन्न क्षेत्रमा घुमिरहनु भएको छ प्रचार प्रसारको निम्ति।
हजुर
यो हेर्ने हो भने अब चलचित्रको कथावस्तु भन्दा बढी कलाकारहरूलाई प्राथमिकता दिएर प्रचार प्रसार गरिएको जस्तो लाग्दैन?
होइन, यस्तो हो खासमा हामीले अब जति मेहनत गर्नु थियो फिल्मभित्र चाहिँ हामीले त्यो अवधिहरूमा गरिसक्यौँ। अब भनेको चाहिँ हामी दर्शकलाई हामीले केमा मेहनत गऱ्यौँ र कस्तो बनाएको छौँ हामीले एउटा काम, त्यो चाहिँ भन्नु पर्यो नि त, उहाँसम्म त लैजानु पर्यो नि कुरा। त्यसको लागि अहिले हामी भागदौड गरेर हो खासमा। त्यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो, किनकि प्रमोसन चाहिँ एकदमै चाहिन्छ जस्तो लाग्छ कि हामी एक्टर्सहरूले एक्टिङ गर्यो त्यो एउटा ठाउँमा चाहिँ, तर हामीले कस्तो गऱ्यौँ त, हामीले कति मेहनत गरेको छ दर्शक सामु भन्न त पर्यो नि त, दर्शकलाई यति त दिन पर्यो नि त, हामीले के के गरेका छौँ कस्तो गरेका छौँ भनेर त्यो पुराको मात्र हो उहाँहरूमासम्म।
उहाँहरूसम्म दर्शकहरू सामु मात्र यहाँले त्यो चलचित्रभित्र के के छन् भन्ने कुराहरू पुर्याएको मात्रै हो जस्तो लाग्छ।
हजुर हजुर, पुऱ्याइदिएको मात्र। हजुर हजुर
त्यतिले मात्र त होइन होला जस्तो लाग्छ नि। यो जुन चर्चा परिचर्चा भइरहेको छ, यो चर्चाको शिखरमा तपाईँ पुगिरहँदाखेरि त्यतिमै मात्रै त सीमित होला जस्तो त लाग्दैन।
हजुर, होइन खासमा यस्तो हो, अब हामीले दर्शकलाई चाहिँ अब हामीले के काम गरिरहेछौँ, कस्तो काम गरिरहेछौँ र उहाँहरू चाहिँ कस्तो फिल गर्नुहुन्छ त नेपाली इन्डस्ट्रीप्रति होइन, त्यो बुझ्न पनि हामी उहाँहरूसम्म पुगेको हो कि खासमा।
जुन आँचल शर्माले अहिलेको परिवेशमा जुन चर्चाको शिखरमा रहन सफल भएको छ आँचल शर्मा, होइन, यो कायम पछिसम्म कायम रहन्छ कि यतिसम्म मात्रै सीमित हुन्छ?
हजुर,
के आशा राख्न सकिन्छ आँचल शर्माबाट? जस्तो कतिपय कलाकारहरू स्थापित हुन नपाइकन केही समय पछाडि गुमनाम हुने अवस्था पनि देखिएको छ। आँचल शर्मामा त्यो जुन यो चर्चा छ कायम रहन्छ?
यस्तो खासमा म यही मात्र गर्छु भनेर भित्रेको पनि होइन होइन, म एक्टिङ मात्र गर्छु र यसलाई नै अँगालेर पछिसम्म मलाई खत्रै हुनु छ, राम्रो हुनु छ, एउटा ठाउँ बनाउनु छ यहाँ भनेर म आएको पनि होइन होइन। मेरो त अपर्च्युनिटी पाएँ मैले, त्यो गुमाउन म त्यो किन गुमाउने, मैले गर्नुपर्छ किनकि मेरो इन्ट्रेस्ट छ भनेर आएको हो। त्यो बाहेक मेरो पढाइ छ होइन, अब कहिलेकाहीँ यस्तो सिचुएसन आइदिएला कि लाइफमा अब पढाइमा र यसमा एउटा चुज गर्नै पऱ्यो भने चाहिँ म पढाइलाई रोज्छु होइन, किनकि मेरो एम भनेकै मेरो एउटा आइएनजिओ एनजिओमा अनुराधा कोइराला म्याम जस्तो इस्टाब्लिस हुने हो। अनि यसलाई चाहिँ मैले साइड बाई साइड लगिरहेको छु, जबसम्म सक्छु लान्छु, नत्र भए मेरो फर्स्ट प्रायोरिटी त स्टडी नै हो। अब त्यही भएर चाहिँ म यस्तै यस्तै स्टार हुने होइन या एकदमै चर्चा कमाइरहने त्यो सोच चाहिँ छैन। जस्ट राम्रो काम गरौँ, आफ्नो हातमा आए जति काम चाहिँ राम्रो गरौँ, राम्रो अभिनय गरेर दर्शकको मन जितौँ, यति मात्र हो।
तर एउटा दर्शकको आँखामा परिसके पछाडि त त्यो त खोज्छन् नि दर्शकहरूले, जुन आँचल शर्मालाई एउटा चलचित्रमा देखिसकेको होइन, एउटा भूमिकामा देखिसकेको दर्शकहरूले त आँचल शर्माले त अझै पनि यो कायम भइदिइरहेको हुन्थ्यो है भन्ने त त्यो त चाहन्छन् नि।
हजुर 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 हजुर, चाहन्छ अभियसली होइन, उहाँहरूले चाहनु पनि स्वाभाविक हो र म पनि छोड्न सक्दिनँ होला होइन। तर मैले भनेको मलाई त्यस्तो यही स्थानमै रहेर नै काम गर्नु छ या खत्रै हुनु छ, यो लेभलमा पुग्नु छ भने त्यो मेरो सोचाइ नै छैन कि खालि आफ्नो हातमा काम आएसम्म र दर्शकले खोजेसम्म चाहिँ म राम्रो गर्छु, राम्रो काम निभाउने, आफ्नो तर्फबाट निभाउने मात्र हो होइन। अब त्यो बाहेक रुचाउँछन् या चर्चित बन्छ बनिँदैन त्यो चाहिँ मैले खासै सोचेको छैन।
जस्तो तपाईँले अपर्च्युनिटीलाई एउटा भनौँ न सदुपयोग गरेको मात्रै यहाँले भनिरहँदाखेरि यो जसरी अहिले चर्चा भइरहेको छ तपाईँलाई लिएर, तपाईँले सोच्नु भएको थियो सायद मैले दुई तिनवटा मुभी गरेर पनि म यति धेरै दर्शकको आँखामा पर्न सक्छु, दर्शकले रुचाइएको नायिका बन्न सक्छु भन्ने यहाँले सोच्नु भएको थियो?
हजुर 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 हजुर। मैले सोचेकै थिइनँ, किनकि मेरो मुभी पनि दुईवटा भयो अहिले आउँदा होइन। अनि जस्तो म्युजिक भिडियोको कुरा गर्नुहुन्छ भने मैले धेरै कम चाँडा मात्र गरेको छु होइन। तर पनि म अस्ति अब प्रमोसनलाई हिँड्दाखेरि चाहिँ एकजनाले स्टेजमा आएर गीत गाइदिनु भयो, I love you भन्नुभयो होइन। धेरै देखेँ कि मैले 7000 जना स्टुडेन्टसँग भेट्दा चाहिँ होइन, सबैजनाले मेरो नाम लिएर चिच्चाएको हुन्छ नि, हाम्रो मुभीलाई वेट गरेको देख्दा चाहिँ आहा मैले कसरी जस्तो लाग्छ, बिलिभ नै हुँदैन होइन, किनकि थोरै काम गरेर राम्रो फ्यान्सहरू हुनुभएको छ होइन। त्यो चाहिँ खुसी लाग्छ अनि प्लस च्यालेन्ज नै भइरहेछ मलाई चाहिँ अहिले।
कस्तो खालको च्यालेन्जको महसुस गरिरहनु भएको छ यहाँले?
भोलि उहाँहरू निराश हुनुभयो कतै मैले गर्दा हुन्छ नि, मेरो एक्टिङले गर्दा।
दर्शकहरूले एउटा राम्री नायिका अथवा अभिनयमा सक्षम भएको नायिका र जोडीमा राम्रो देखिएको जोडीको रूपमा दर्शकहरूले रुचाएको जस्तो लाग्छ, के लाग्छ यो तिनटामा?
तिनटामा त लास्ट वानै हो, जोडीको राम्रो हो होइन। खासमा मेरो एक्टिङलाई लिएर त्यति चर्चा त भएन नाइ नभन्ला चारोबाट, किनभने मैले मेरो डेब्यू मुभी थियो, मैले त्यति राम्रो काम नै गरिनँ होला सायद। मैले थाहा नै थिएन मलाई काम के हो होइन, इन्डस्ट्री के हो, एक्टिङ के हो, केही थाहा थिएन नि त। त्यही भएर त्योमा नहोला, अभिनयमा होइन। अनि राम्री चाहिँ थोरै बहुत होला, तर धेरै चाहिँ जोडीसँगै लिएर मेरो चर्चा भएको।
जोडी चाहिँ कुन चाहिँ नायकसँग चाहिँ बढी रुचाइ दर्शकहरूले?
हजुर
यो प्रचार प्रसारको सिलसिलामा हिँडिरहँदाखेरि त प्रतिक्रियाहरू यहाँले पाउनुभयो होला सायद।
त्यही। हजुर हजुर हजुर, त्यही त सबैले अब पल शाह नै भन्नुहुन्छ होइन, कतिले त अब के के नै भन्नुहुन्छ होइन, अब उहाँसँग नाम जोड्नुहुन्छ। धेरैले चाहिँ अब इभन इन्टरभ्यूहरूमा मलाई मात्रै बोलाउँदा तल कमेन्ट्सहरू पढ्छु, आँचल त नुन बिनाको तरकारी जस्तो हुँदो रहेछ, पल बिना हुन्छ नि, त्यस्तो त्यस्तो। त्यही भएर एकदमै उहाँसँग नाम जोडिएर चाहिँ बढी चर्चामा छु जस्तो लाग्छ।
कहिलेकाहीँ चाहिँ उहाँसँग नाम जोडिएर चर्चामा आउँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्दैन? किनभने तपाईँले थोर बहुत तपाईँले पनि त मेहनत त गर्नुभएको छ नि होइन चलचित्रमा, कसैसँग नाम जोडिएर अब भनौँ न यही विषयलाई जोडिरहँदाखेरि कतिको रिस उठ्छ अथवा होइन ठिकै छ जस्तो के फिल हुन्छ?
हजुर हजुर। होइन, यस्तो रिस त उठ्दैन होइन, किनकि नराम्रो मान्छेसँग नाम जोडिएको पनि होइन, तर यस्तो चाहिँ लाग्छ ठिक छ अहिले जोडिरहेछ, तर पछि पछि मेरो एक्टिङको नि चर्चा होला होइन, किनकि मैले काम देखाउने मौका नपाएको हो नि त, मैले ठाउँ नपाएको हो नि त। अब बिस्तारै बिस्तारै जाने क्रममा छु माथि होइन, त्यति बेला चाहिँ मेरो एक्टिङ लिएर आउला, ठिकै छ अहिले चलिरहेछ, ठिकै छ, त्यस्तो केही छैन, किनकि यसले पनि मलाई प्लस त भइरहेको छ होइन, किनकि अब घाटामा म गएको भए चाहिँ रिस उठ्थ्यो होला, तर plus to be very honest, म त अनेस्टली भन्छु कि किनकि उहाँले गर्दा चाहिँ उहाँको फ्यान फलोवर्सले मलाई फलो गर्न थाल्नुभयो, मेरो बारेमा खोज्न थाल्नुभयो, अनि मलाई मन पनि पराउनु भयो होइन, इन्टरभ्युजहरू हेर्नुहुन्छ यताउता। सो त्यही भएर ठिकै हो, अब खुसी लाग्छ, अब पछि गएर चाहिँ मेरो अभिनयको नि चर्चा होस् भन्ने चाहिँ चाहने हो मैले।
ठिक छ, अब हामी चलचित्र जोनी जेन्टलम्यानतिरै लागौँ।
हजुर
नामले एउटा पुरुष प्रधान चलचित्र छ यो, अब यसले चाहिँ आँचललाई कतिको न्याय गर्ने ठाउँ दिएको छ?
हजुर।
हजुर, अब खासमा यस्तो जोनी पहिला जेन्टल हुँदैन, अब श्री आँचल, आँचल अर्थात् श्री, फिल्ममा चाहिँ मेरो श्री हो नाम, श्रीले नै बनाउने हो भनेपछि केही न केही त छ होला त्यहाँ होइन विशेष। तर यस्तो याद चाहिँ गर्नुहुन्छ मलाई अडियन्सले र मेरो राम्रो हुन्छ जस्तो लाग्छ यो मुभीबाट, किनकि मैले धेरै नै अपेक्षा गरेको छु।
कस्तो खालको मुभी हो खास? अब विशेष गरी मसलेदार अथवा टिनेजर टार्गेट अथवा एउटा गम्भीर शिक्षाका लागि चाहिँ केही विषयवस्तु यसमा समेटिएका छन् या छैनन्?
हजुर हजुर। यस्तो विषयवस्तु त हरेक मुभीमा हुनैपर्छ, किनकि एउटा सोसल मेसेज पनि दिनुपर्छ जस्तो लाग्छ मुभीले होइन। एन्टरटेनमेन्ट त छँदैछ होइन, तर त्यो सँगसँगै एउटा सोसल मेसेज क्यारी पनि गर्नुपर्छ जस्तो लाग्छ। त्यही हो, अब जेन्टलमेन भनेपछि फर्स्टमा त यो लभ स्टोरी हो भनेपछि यो यङ्स्टरलाई बढी टार्गेट होला, तर हरेक वर्गलाई टार्गेट गराएको छ, किनकि माया भनेको त ठुलो सानो या यङ्स्टर्स भन्ने नै हुँदैन होइन। त्यो एउटा पार्ट भयो। त्यो माथि मसला पनि एकदमै धेरै छ, फ्लेभर्सहरू जस्तो सस्पेन्स थ्रिलहरू धेरै छ। अनि अर्को पार्टको कुरा गर्दा चाहिँ मेसेज चाहिँ के बोकेको छ भन्दाखेरि यसले चाहिँ सिकाउँछ समाजमा कस्तोलाई चाहिँ जेन्टलमेन भनिन्छ, अर्थात् समाजमा चाहिँ कस्तो भयो भने चाहिँ मान्छेहरूले रुचाउँछन्, सोसाइटीमा एक्सेप्ट गर्नुहुन्छ, त्यो मेसेज चाहिँ जान्छ अडियन्सलाई।
अब तपाईँले भनिरहँदाखेरि एउटा लभ स्टोरी मुभी हो भनेर भनिरहँदाखेरि तपाईँको भूमिका चाहिँ कस्तो छ?
हजुर हजुर
एउटा पौलसँगको प्रेमिकाको भूमिका मात्र छ कि समाजमा जस्तो महिलाको स्थान कस्तो हुन्छ भन्ने कुराको स्मरण गर्ने खालको छ कि कस्तो छ?
हजुर हजुर। यसमा चाहिँ म एकदमै धेरै एडुकेटेड, इन्टेलिजेन्ट होइन, प्लस म एउटा एनजिओमा काम गर्ने एकदमै शिक्षित महिला हुन्छु होइन। त्यही भएर सोसाइटीलाई चाहिँ केही चेन्ज लिएर आउन खोज्ने खालको चाहिँ हुन्छु कि म यसमा। त्यही भएर अलिकति एडुकेटेड इन्टेलिजेन्ट चाहिँ मैले रोल गरेको छु।
अब पछिल्लो समय हेर्ने हो भने चलचित्र 101 खालका बनिरहेका छन् होइन?
हजुर।
अब उनीहरूले राम्रो खालको छाप पनि छोड्न सफल भएका छन्, कतिपयले अब भनौँ न त्यस्तै खालको नराम्रो खालको छाप पनि छोड्न सफल भएका छन् र चर्चा र छाप विभिन्न चलचित्रहरूले आफ्नो स्थानमा छोडेका छन्। यो जोनी जेन्टलम्यानले चाहिँ दर्शकले कस्तो खालको अपेक्षा राख्न सक्छन्?
यस्तो खासमा अब कुन फिल्म चल्छ कुन फिल्म चल्दैन त्यो त पछि थाहा हुन्छ होइन, रिलिज पछि थाहा हुन्छ होइन। हामीले खालि राम्रो प्रडक्ट बनाउनु चाहिँ पर्यो, राम्रो काम गर्नु पर्यो, हामीले दर्शक सामु चाहिँ राम्रो कुराहरू चाहिँ लिएर जान त्यति मात्र हो हाम्रो काम। पछि रुचाउने नरुचाउने या राम्रो भयो नराम्रो भयो भने त्यो दर्शकको हातमा हुन्छ। तर पनि अगाडि चाहिँ म के भन्छु नि, मैले मुभी हेरिसकेपछि मलाई चाहिँ दर्शकले जति एक्सपेक्ट गर्नुभएको छ मसँग, पलजीसँग या हाम्रो टिमसँग, उहाँहरू निराश चाहिँ हुनुहुन्न जस्तो लाग्छ, किनकि एकदम एन्टरटेनिङ छ मुभी, बोरिङ छैन होइन। प्लस सोसल मेसेज छ, अहिले चाहिने लभ स्टोरी होला, लभ स्टोरी छ, कमेडी छ होइन, सस्पेन्स र थ्रिल पनि छ। त्यही भएर चाहिँ अपेक्षा गरेको चाहिँ हामीले एक्सपेक्टेसन चाहिँ मिट गर्न सक्छौँ जस्तो लाग्छ।
जस्तो अब प्रचार प्रसारको क्रममा विभिन्न स्थानहरूमा गइरहँदाखेरि दर्शकहरूको मनस्थिति पनि यहाँले बुझिसक्नु भएको अवस्था छ।
हजुर हजुर हजुर
जस्तो यो दर्शकले हुन्छ, नेपाली दर्शकले अब कस्तो खालको कथावस्तुलाई चाहिँ रुचाउँछन् जस्तो लाग्छ यहाँले अनुभव गरिरहनु भएको छ, उहाँहरूसँग प्रतिक्रिया पनि लिइरहँदाखेरि?
हजुर हजुर हजुर। मैले जस्तो हामी एकदम धेरै फ्यानहरूसँग अगाडिबाटै कुरा गर्दा चाहिँ के थाहा पायौँ भने कि त कमेडी उहाँलाई एकदम फुल अन एन्टरटेनिङ कमेडी, कि चाहिँ उहाँहरूलाई चाहिने लभ स्टोरी रहेछ कि होइन, कि त प्योर लभ कि त कमेडी, लाइक त्यो बाहेक बिचको चाहिँ उहाँहरूलाई ठिकै ठिकै मनपर्ने रहेछ। त्यही भएर ठिकै छ, यो पनि मसालेदार फिल्म हो होइन, फुल अन कमेडी पनि होइन, फुल अन लभ स्टोरी पनि होइन होइन, मतलब it's a love story, तर त्यो भित्र पनि धेरै कुराहरू आउँछ कि सस्पेन्स थ्रिलहरू। सो उहाँहरूले नयाँ केही दिन खोज्या हो हामीले, सो उहाँहरूलाई त्यो पनि मनपर्छ भन्ने चाहिँ आशावादी छु म चाहिँ।
जस्तो अब यो अवसरलाई सदुपयोग गरौँ न त भनेर चलचित्र क्षेत्रमा प्रवेश गरिरहँदाखेरि र दर्शकको मनमा बसिरहँदाखेरि आँचल शर्माले यतिको सफलता हासिल गर्नको लागि कति धेरै मेहनत गर्नु पर्यो?
हजुर। यस्तो एकदमै लक्की ठान्छु आफूलाई होइन, त्यति धेरै स्ट्रगल गर्नु परेन होइन, मेहनत पनि खासै त्यति धेरै गर्नु परेन, खासमा गर्ने मौकै पाएको छैन कि होइन, किनकि धेरै काम अझै गर्न बाँकी छ, धेरै मेहनत गर्नु अझै बाँकी छ, भर्खर त पाइला टेक्दैछु होइन। त्यही हो, अब मेहनत गरेकै हो, अब अलिअलि त भइ नै हाल्छ होइन, स्ट्रगल अलिअलि भइ नै हाल्छ, किनकि यहाँसम्म आउनै सकिँदैन थियो। त्यही भएर भित्रभित्र ब्याक स्टोरीमा चाहिँ अब अडिसनमा जानु नै एक किसिमको स्ट्रगल हो। त्यहाँ त्यत्रो मासमा एक्टिङ देखाउनु, त्यतिमा सेलेक्ट हुनु, सबै स्ट्रगल र मेहनत त हो नि। यो बिना त अब आँचल शर्मा आँचल शर्मा हुँदैन त्यो।
जस्तो अब पहिलाको तुलनामा पहिला हेर्ने हो भने अहिले चाहिँ नेपाली नायिकाहरूलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा एकदमै नकारात्मक रहेको छ।
हजुर हजुर हजुर
केही परिवर्तन भए पनि अझै पनि सहर्ष स्वीकारेको अवस्था चाहिँ छैन।
हजुर छैन। हजुर,
के पाउनु भएको छ तपाईँले यो पछिल्लो समय नेपाली नायिकाहरूलाई सकारात्मक दृष्टिकोणले हेरेको पाउनु भएको छ कि के छ?
एकदमै, किनभने मैले पहिला सोच्थेँ नायिकाहरूलाई चाहिँ कुरा काट्ने हुन्छ नि केटाहरूले, अब या एउटा टिमले चाहिँ होइन पछाडि ब्याक बाइटिङ गर्ने जस्तो लाग्थ्यो कि पहिला चाहिँ। तर मैले मेरो बारेमा चाहिँ मैले ब्याक स्टोरी पनि सुनेँ कि जस आँचल तिम्रो यस्तो यस्तो भनिरहेछ, सबै राम्रो नै सुनेँ कि मैले, किनकि यो चाहिँ खालि आफूमा भर पर्ने कुरा रहेछ कि के भन्नुहुन्छ के भन्नुहुन्न चाहिँ कि अरू मान्छेले चाहिँ।
जस्तो कस्तो अनुभव रह्यो, जस्तो पारिवारिक र समाज र व्यक्तिगत रूपमा यहाँले मूल्याङ्कन गर्नु पर्दाखेरि?
हजुर, होइन, यस्तो हो, खासमा धेरैको सोचाइ पहिला थियो त्यस्तो होइन। म आउनु अगाडि मेरै सोचाइ पनि भन्नुहुन्छ पनि अलिकति नेगेटिभ थियो होइन, इन्डस्ट्री नराम्रो छ यस्तो यस्तो हल्ला सुनेरै हुर्क्यौँ नि त, अब नराम्रो हुन्छ त्यहाँको हिरोइनहरू यताउता। तर मैले त्यस्तो केही पनि पाइनँ कि मैले लास्टमा के फिल गरेँ भन्दाखेरि म खराब छु सबै खराब हुन्छ, म सही छु कसले केही गर्न सक्दैन कि जीवनमा। त्यही भएर मलाई चाहिँ एकदम सपोर्ट गर्ने मेरो बुवा मम्मी पनि हुनुभयो। त्यही कारणले चाहिँ फेरि मलाई सबैले भन्नुहुन्छ यहाँ पनि राम्रो ब्याकग्राउन्डबाट आएको भएर अब एडुकेटेड, अहिले एडुकेसन पनि इक्वली इम्पोर्टेन्ट छ होइन। अब पहिला त्यति थिएन होला, अहिले त एडुकेसन एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर म अब एउटा पढेको भएर पनि भयो, एउटा ब्याकग्राउन्ड पनि राम्रो भन्नुहुन्छ होइन, प्लस आफू एउटा कल्चर पनि हुनुपर्छ कि मान्छे भएपछि, त्यो ममा अलिक छ जस्तो लाग्छ। त्यही भएर चाहिँ जस मैले चाहिँ म प्रति चाहिँ एकदम सकारात्मक मान्छेहरू हुनुहुन्छ होइन। र अहिले चाहिँ इन्डस्ट्री ग्रो भइरहने क्रममा चाहिँ अहिले त्यस्तो नेगेटिभिटी चाहिँ छैन जस्तो लाग्छ मलाई नायिकाप्रति चाहिँ।
ठिक छ। अब जस्तो पछिल्लो समय के छ भने बलिउडको कपी गरेर हुबहु नकल गरेर चाहिँ प्रस्तुत गर्ने यो चलचित्रमा यो पछिल्लो प्रवृत्ति देखा परेको छ।
हजुर,
यस्तो अवस्थामा यो भारतीय चलचित्रको नक्कललाई जुन तोडेर नेपाली चलचित्रले आफ्नै बजारलाई भनौँ न, आफ्नै कला संस्कृतिलाई समेटेर एउटा गर्व गर्न लायकको चलचित्र बन्छ भन्नेमा र पकड जमाउला भन्नेमा कतिको आशावादी हुनुहुन्छ?
यस्तो खासमा पहिला हामी हेर्न सक्छौँ होइन, 5-6 इयर्स ब्याक त्योभन्दा हाम्रो नेपाली इन्डस्ट्रीमा धेरै नै सुधार आएको छ होइन। इभन 5-6 इयर्स ब्याक मलाई पनि थाहा थिएन कि नेपाली मुभी के हो के कस्तो हो भनेर। तर अहिले म हेर्छु मेरो साथी सर्कलदेखि लिएर मेरो घर परिवार हिन्दी मुभी लागेको छ मतलब छैन, हिन्दी मुभी गीतहरू याद हुँदैन तर नेपाली याद हुन्छ कि भनेपछि त्यसरी अहिले मुभी चाहिँ ग्रो गर्दैछ। पक्कै पनि अबको 5-6 वर्षमा चाहिँ यो इन्डस्ट्री झनै ब्रोड हुन्छ जस्तो लाग्छ मलाई। र हिन्दी चाहिँ अलि धेरै कम भइसक्यो होला, जो जसले कपी गर्नुहुन्छ दर्शक अचेल यति बाठो हुनु भइसक्यो कि दर्शकलाई ठ्याक्क थाहा हुन्छ कुन चाहिँ कपी हो, कुन के हो, कुन हेर्नुपर्ने हो, कुन हेर्नु नपर्ने हो कि। इभन मैले एउटा फिल्म राम्रो धेरै दर्शक जानु होला होइन, भोलि मैले अलिकति नराम्रो टिमसँग काम गरेँ या नराम्रो फिल्म खेल्यो भने दर्शक मलाई हेर्न जानुहुन्न कि हलसम्म, किनकि उहाँ त्यति बाठो हुनु भइसक्यो। भनेपछि अहिले जुन फिल्महरूले कपी गर्छ त्यो चाहिँ पछाडि नै परिसक्छ। त्यही भएर अहिले चाहिँ जस हाम्रो इन्डस्ट्री ग्रो भइरहेछ र पक्कै पनि 5-6 वर्षमा चाहिँ खत्रै हुन्छ जस्तो लाग्छ।
हुन्छ, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you the, thank you.
दर्शकवृन्द, आजको नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।